2 वर्षको बच्चा समेतलाई पक्राउ गरेर आमा र बच्चालाई पक्राउ गरेर लगेको छ।
ढोका थुनेर जंगलमा बास बस्नु परेको छ।
झुटो मुद्दा, रातभरि रातभरि जंगलमा खेदी खेदी शिकार गरेको जस्तो गरेर, त्यो तपाईँ राति जंगलमा गएर शिकार गर्नुहुन्छ नि, त्यसै शिकार गर्ने खालको तरिकाले खेदिएको छ मान्छेहरू। दुई दुईजना त्यहाँका पीडित महिलाहरू रातभरि जंगलमा हराएर। अहिले विकासकै नाममा मान्छे मारिँदैछ, विकासकै नाममा मान्छेहरूलाई विस्थापन गरिँदैछ। त्यो अमेरिकी जनताको ट्याक्स पेयरको पैसाले यहाँको सर्वसाधारणलाई मार्नको लागि प्रयोग भएको छ। त्यसको पनि उपचारको बाटो होला, हामी त्यतापट्टि जान्छौँ। जनतालाई लखेटी लखेटी जनतालाई उठीबास लगाउने गरेको कार्य तपाईँ हेर्नुहोस्, यो कुनै युद्धभूमि भन्दा कम छैन।
अब बोझेनीमा अब त्यहाँका स्थानीयहरूले कसरी शान्तिको सास फेर्न सकिएला? आज त्यहाँका मान्छेहरू अझै पनि पाकेको खाना खान पस्किसकेको खाना पनि राम्रोसँग खान सकेको छैन।
दुईटा कुरा तपाईँ त्यहाँ पुग्नु भएको छ फिल्डमा, तपाईँलाई राम्ररी थाहा। तपाईँहरू आफ्नो ज्यान जोगाउनु होला। यो विकासको नाममा यो सरकार बौलाएको छ। अनि त्यस पछाडि व्यापार गर्ने नाममा विद्युत प्राधिकरण अहिले नाफा मात्रै हेर्ने भएको छ, मान्छे नहेर्ने भएको छ।
दर्शकवृन्द, केही समय अगाडिदेखि काठमाडौँ जिल्ला शङ्खरापुर गाउँपालिका बोझेनीमा स्थानीयवासी र प्रहरीबीच एक किसिमको तनाव स्थिति नै सृजना भएको थियो। विद्युत प्राधिकरणले एमसीसी अन्तर्गत जुन खालको विद्युतीय हाइटेन्सनका टावरहरू संरचनाहरू बनाइराखेका छन् र त्यहाँका स्थानीयहरू भने त्यहाँ त्यस्तो खालको संरचनाहरू बनाउन पाइन्न भनेर त्यहाँका स्थानीयहरू अहिले आन्दोलनमा छन्। तर अहिले झन पेचिलो बन्दै गएको छ यो केस। त्यहाँका स्थानीयवासीहरूको पक्षमा वकालत गर्दै आउनुभएका अधिवक्ता शंकर लिम्बु आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। सर नमस्कार।
हस्, नमस्कार।
बोझेनीका जुन खालको जुन जसरी अहिले झन पेचिलो बन्दै गएको छ यो, तपाईँले कसरी निहाल्नु भएको छ? के भयो केस?
पहिलो नम्बरमा नेपालको संविधान 2072 ले त्यसको धारा 16 ले प्रत्येक नागरिकहरूलाई सम्मानपूर्वक शान्तिपूर्वक आफ्नो स्थानमा बाँच्न पाउने अधिकार सुनिश्चित गरेको छ। अहिले यो जुन परियोजना Tamakoshi Kathmandu high tension line sub station र तपाईँले भन्नुभएको एमसीसी जुन अहिले शङ्करापुर नगरपालिका बोझेनीमा बनाउँदैछ विद्युत प्राधिकरणले, त्यसले त्यहाँका प्रभावितहरूको बाँच्न पाउने, शान्तिपूर्वक बाँच्न पाउने हकको उल्लङ्घन गरेको छ एक नम्बरमा। दोस्रो के हो भने कुनै पनि विद्युतीय लाइनहरू विद्युत ऐन 2049 को दफा 33, विद्युत नियमावली 2050 को नियम 52 ले घनाबस्ती र मानिसहरूको घरमाथिबाट तार टाङ्न, कुनै पनि प्रकारको तार तान्नलाई वर्जित गरेको छ। त्यहाँनिर अहिले जुन रुट उहाँहरूले जबरजस्ती ट्रान्समिसन लाइनको रुट बनाउनु भएको छ त्यो घनाबस्तीबाट जान्छ, त्यहाँका मानिसहरूको बसोबास भएको घरमाथिबाट जान्छ। त्यो पनि अत्यन्तै उच्च खालको विद्युत प्रसारण लाइन हो। त्यसले उनीहरूको जीव ज्यानमा जोखिम पार्छ। अनि त्यस पछाडि त्यहाँका उहाँहरूको त्यो कृषकहरूको एरिया हो, त्यो कृषकहरूको वस्तु भाउ जे पाल्नु भएको हुन्छ त्यसलाई पनि असर गर्छ। त्यसले साइन्सले त के भन्छ भने जीवित जति त्यो प्राणी जति मात्रै होइन वनस्पतिहरूलाई पनि त्यसले असर गर्छ। त्यसैले के भनिन्छ भने ट्रान्समिसन लाइन लगेको ठाउँमा त्यसको मुनिपट्टि कुनै पनि प्रकारको रुख बिरुवा र खेती गर्नलाई वर्जित गर्छ र विद्युत ऐन नियमावलीले त्यसमा त्यसलाई राइट अफ वे तोकेर त्यहाँनिर निषेध गर्छ। ती सम्पूर्ण कुरा गर्नको लागि सबैभन्दा सुरक्षित स्थानबाट लैजानुपर्छ भनेर नेपालको कानुनले भन्छ। त्यसको उल्लङ्घन गरेको छ त्यहाँनिर। त्यसको मतलब के हो भने यो ट्रान्समिसन लाइन अथवा यो सब स्टेसन गैर संवैधानिक तरिकाले र गैर कानुनी तरिकाले अन्यायपूर्वक निर्णय गरेको छ भन्ने कुरा ऐनलाई हेऱ्यो भने हुन्छ। अर्को, कुनै पनि ट्रान्समिसन लाइनको परियोजनाहरू सञ्चालन गर्दाखेरि तीनवटा वैकल्पिक मार्गहरू आइडेन्टिफाई गरिन्छ। त्यो EIA मा अथवा वातावरणीय अध्ययन प्रतिवेदन र त्यो सम्भाव्यता अध्ययन प्रतिवेदनहरू परियोजना सञ्चालन गर्नभन्दा पहिले बनाइएको हुन्छ। त्यो तीनवटा रुट मध्येमा यो सबैभन्दा जोखिमपूर्ण र मानिसलाई जबरजस्ती गर्ने, असर पार्ने गरी किन गरियो भन्ने कुरा नै यो बुझिन सक्नु छ। यो विकल्पको स्थिति छ र त्यहाँको मान्छेहरू विद्युत परियोजनाको विरुद्धमा होइन कि उनीहरूले क्लियरली के भनेका छन् भने सुरक्षित ठाउँमा लैजाऊ, हामीलाई नमार भनेका छन्। विद्युत तार लैजान भनेको मान्छेलाई विद्युतीय धराप पार्न हो त्यो। त्यसकारणले गर्दाखेरि यो त्यहाँनिर अहिले द्वन्द्वको स्थिति छ र हामीले कानुनी हिसाब किताबमा नेपालको आदिवासीहरूको मानव अधिकार सम्बन्धी वकिल समूह लाउनिकले सुरुदेखि नै त्यहाँका पीडितहरूसँग उहाँहरूको लाई कानुनी रूपमा उहाँहरूले भने अनुसारको मद्दत गर्नको लागि हामीले काम गरिराखेका छौँ। अहिलेको स्थिति त्यो हो। अर्को कुरा के हो भने हामीले ऐतिहासिक किन त्यहाँनिर त्यस्तो गरिँदैछ, अरू किन भएन, ट्रान्समिसन लाइन त्यहाँ नै किन राखियो भन्ने कुराको जवाफ न विद्युत प्राधिकरणसँग छ न नेपाल सरकारसँग छ। एउटै मात्रै कारण के देखिन्छ भने ऐतिहासिक रूपमा हेऱ्यो भने नेपालका केही आदिवासी, तामाङ लगायत केही आदिवासीहरूलाई कानुनी रूपमा नै मासिने जाति भनेर मुलुकी ऐन 1910 ले डिक्लेयर गरिदियो। त्यो त्यसरी मासिने जाति भनेको सोझो अर्थमा भनेको के हो भने उनीहरूको कुनै अधिकार हुँदैन र उनीहरूलाई दास बनाएर कुनै पनि त्यस्तो खालको सम्पत्तिको रूपमा मान्छेहरूले बेचबिखन गर्ने त्यो कन्सेप्टबाट आएको कुरा र त्यो हिसाबले गर्दाखेरि उनीहरूलाई जे गर्दा पनि हुन्छ र जसरी पेल्दा पनि हुन्छ भन्ने राज्यको यो रेसिजम भन्छौँ हामी। अनि त्यस पछाडि यो तामाङ समुदायहरूप्रतिको जेनोसाइड गर्ने गरी यो काम भइरहेको स्थिति भएको हुनाले यो गम्भीर अन्तर्राष्ट्रिय यो चाहिँ कानुनको उल्लङ्घन पनि भएको स्थिति हामी देख्दछौँ।
तैपनि जस्तो अहिले सरकारको पक्षबाट एक किसिमले त्यहाँको स्थानीयहरूलाई धरपकड गरिराखेका छन्, रात दिन त्यहाँ प्रहरी प्रशासन क्याम्प नै बनाएर चाहिँ त्यहाँ सुरक्षा दिएर त्यहाँ काम गरिराखेका छन्, संरचनाहरू निर्माण गरिराखेका छन्।
यो तपाईले बडो गजबको कुरा बाहिर ल्याउनु भयो। वास्तवमा सशस्त्र प्रहरी र प्रहरीहरू जुन परिचालन गरेर त्यहाँका महिला, केटाकेटी, 82 वर्षसम्मको वृद्ध वृद्धा अनि काखमा भएको दुधे बालक सहित पक्राउ गर्ने, धरपकड गर्ने, घर घरबाट थुतेर कुटपिट गर्ने कुराहरू भएको छ। यो कुनै पनि हालतमा न यो संविधान अनुसार भएको छ, न न्यायपूर्ण कानुनी कुनै कानुनी हिसाबले भएको स्थिति हो। त्यसैले यो गजबको कुरा छ कि आफ्नो नागरिकको विरुद्धमा यो सशस्त्र फोर्स परिचालन हुने, त्यही नागरिकको ट्याक्स तिरेको पैसा अनि त्यो नागरिकले यसरी राज्य नै लागेर, विद्युत प्राधिकरण भनेको राज्यको एउटा निकाय हो, राज्य नै लागेर यस्तो व्यवहार गरिन्छ भनेदेखि यहाँ कोही पनि नेपालमा सुरक्षित छैन। अहिले यो के हो भने यो विद्युत भनेको विकास हो भन्ने हिसाबले जुन तरिकाले तर्क गरिँदैछ, अहिले विकासकै नाममा मान्छे मारिँदैछ, विकासकै नाममा मान्छेहरूलाई विस्थापन गरिँदैछ, विकासकै नाममा त मान्छेको सम्पत्ति खोसिँदैछ, विकासकै नाममा अहिले मान्छेलाई सुकुम्बासी बनाइँदैछ, विकासकै नाममा यातना दिइँदैछ। त्यसकारणले नेपालमा अहिले जुन विकासको लागि भनेर त्यहाँनिर मान्छे विस्थापन गर्ने कुराहरू गरिराखिएको छ नि, यो सोह्रै आना अपराध गरिराखेको छ। राज्यले गरेको यो चरम अपराधको परिस्थिति हो। र यसबाट के देखिन्छ भने अहिले नेपालका कोही पनि जनता सुरक्षित छैन। बोझेनीको जनता मात्रै होइन, तपाई ताप्लेजुङमा हेर्नुहोस्, मुकुमलुङमा त्यही गरिराखेको छ, पाथिभरा मुकुमलुङमा। त्यहाँबाट अलिकति हेर्दै लैजानु भयो भने नेपालको हाइड्रो जति जहाँ जहाँ आदिवासीहरूको बसोबास छ, स्थानीय समुदायको बसोबास छ, जो निरीह जनता, आदिवासी मात्रै होइन, त्यहाँका दलितहरू, अनि अथवा जो गरिब खस आर्यको जो बोल्न सक्दैनन् उनीहरूको ठाउँमा जबरजस्ती तार पनि टाँग्या छ, टावर पनि बनाएको छ, हाइड्रो पनि लग्या छ, सडक खनेर यति त्यो तपाईँको तहस नहस गरेको छ। मानौ कि यी जनताहरू भनेको राज्यले मार्नैको लागि राखिएका प्राणीहरू मात्रै हुन्, जनता होइनन् भन्ने कुरा म्यासेज राज्यले दिइराखेको स्थिति छ। त्यसैले अहिले मैले यो तपाईँको मिडियाबाट सबै जनताहरूलाई के सचेत गराउन चाहन्छु भनेदेखि अहिले सरकारमा त्यस्ता मान्छेहरू छन् जसले भयभरका नेपालका खोला नाला खानी स्रोत जति सबैलाई आफ्नो निजी सम्पत्ति बनाउनको लागि सरकारमा बसेर नीतिहरू बनाइराखेका छन्, सरकारमा बसेर निर्णय गरिराखेका छन्। त्यस्ता खालका सीमित मान्छेहरू संसदमा पुगेका छन्, जनताले भोट दिएको हो। त्यस्ता माफियाहरू संसदमा पुगेर यसरी जनताको घरबास उठीबास लगाउने कानुन बनाउँदैछ, अहिले अध्यादेश ल्याइराखेको छ। अनि त्यस पछाडि त्यो सरकारमा बसेर यो सशस्त्र लगायत कुनै ठाउँमा त सेना पनि परिचालन गरेका छ। त्यसैले अहिले नेपाललाई यो विकासको नाममा भएको मात्रै कुरा हेर्दाखेरि यहाँनिर युद्धभूमि जस्तो बनाएको स्थिति छ। र यो
त्यहाँ आन्दोलन गरेकै भरमा कतिपय महिला, वृद्धहरू, त्यहाँका युवाहरूलाई अहिले अझै पनि प्रहरीले नियन्त्रणमा राखेको छ।
झुटो मुद्दा लगाइराखेको छ अहिले पक्रेर। 2 वर्षको बच्चा समेतलाई पक्राउ गरेर आमा र बच्चालाई पक्राउ गरेर लगेको छ।
ढोका छुटेर जंगलमा बास बस्नु परेको छ।
झुटो मुद्दा। रातभरि रातभरि जंगलमा खेदी खेदी शिकार गरेको जस्तो गरेर, त्यो तपाईँ राति जंगलमा गएर शिकार गर्नुहुन्छ नि, त्यसै शिकार गर्ने खालको तरिकाले खेदिएको छ मान्छेहरू। दुई दुईजना त्यहाँका पीडित महिलाहरू रातभरि जंगलमा हराएर त्यहाँ चाहिँ भोलिपल्ट मात्रै उहाँहरू आउनुभयो भन्ने खालको स्थिति छ। यो त मेरो विचारमा कुनै पनि एउटा कि या त द्वन्द्व भएको बेला, माओवादी द्वन्द्व चलेको बेलामा हामी त्यस्तो घटनाहरू सुन्थ्यौँ, तर अहिले माओवादी द्वन्द्व शान्ति प्रक्रियामा रूपान्तरण भयो भनेर राज्यले हल्ला गरिरहेछ। अहिले आदिवासी खेद्नको लागि अहिले चाहिँ त्यो युद्ध त्यसरी आदिवासीको विरुद्धमा, त्यहाँका स्थानीय समुदायको विरुद्धमा, निमुखा जनताहरूको विरुद्धमा यो अहिले भइरहेको छ। तपाईँहरू यो मिडियाबाट म के भन्न चाहन्छु भने एक पटक मात्रै यो विकासको नाममा भइरहेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जनतालाई लखेटी लखेटी जनतालाई उठीबास लगाउने गरेको कार्य तपाईँ हेर्नुहोस्, यो कुनै युद्धभूमिभन्दा कम छैन।
अब बोझेनीमा अब त्यहाँका स्थानीयहरूले कसरी शान्तिको सास फेर्न सकिएला? पस्किसकेको खाना पनि राम्रोसँग खान सकेको छैन।
तपाईँ त्यहाँ पुग्नु भएको छ फिल्डमा, तपाईँलाई राम्ररी थाहा छ। एउटा कुरा त्यहाँनिर त्यहाँको टावरलाई अहिले पनि सर्लक्कै उठाएर अर्कोतिर त्यो जहाँनिर सुरक्षित ठाउँ छ त्यहाँबाट लान सकिने स्थानमा सार्न सकिन्छ। त्यो मान्छेले बनाएको टावर हो। कुनै पनि विद्युतको इन्जिनियरहरूले, हामीले इन्जिनियरहरूसँग बुझ्यौँ भने विद्युत इन्जिनियरिङको तरिकाबाट हेर्दाखेरि त्यो टावरहरू सार्न मिल्ने रहेछ। कानुनले सुरक्षित स्थानमा लैजानुपर्छ भनेको छ, अन्डरग्राउन्ड गरेर लान सकिन्छ हैन। अनि त्यस पछाडि त्यहाँका तामाङ आदिवासीहरूको आफ्नो अन्तर्राष्ट्रिय कानुनले आफ्नो मौलिक अधिकारहरू दिएको जन्मसिद्ध अधिकार छ, उनीहरूसँग सहमति कायम गरेर उनीहरूको मन्जुरी लिएर लैजानुपर्छ। त्यो कुरा गर्न सकिन्छ। या त कानुनलाई तपाईँले मान्नुहोस् त्यसलाई, अथवा त्यसलाई शान्तिपूर्ण के अरे त्यसलाई सुरक्षित तरिकाले लैजानुहोस् र त्यो सुरक्षित त्यहाँनिर थुप्रै ठाउँहरू छ।
तर रातारात बनिँदैछ, रातारात संरचना बनिसकेको छ, बनिराखेको छ।
मैले यो
अब त्यसलाई रोक्नको लागि तपाईँ कानुनी रूपमा तपाईँले कस्तो पहल गर्नु भएको छ? केही छ त्यस्तो?
यस्तो छ, पहिलो नम्बरमा त्यो गैर कानुनी संरचनाहरू हुन्। ती गैर कानुनी संरचनाहरू अहिले नेपालको कानुन अड्डा अदालतमा लगेर त्यो कुराहरू रोक्नको लागि यहाँ अहिले विकासलाई हेर्ने दृष्टिकोण अलिकति फरक भएको हुनाले गर्दाखेरि त्यो शङ्कास्पद स्थिति छ। के हुन्छ, त्यसले के गर्छ थाहा छैन। तर एउटा कुरा चाहिँ निश्चित हो, कुनै पनि बेलामा नेपालको सबै यस्ता खालका यो विकासका नाममा बनाइएका बोझेनी लगायतका संरचनाहरू यो टार्गेटमा पर्ने संरचनाहरू हुन्। कुनै पनि बेला नेपालमा त्यस्तो खालको परिस्थिति सिर्जना भयो, र एकै पटक तलदेखि माथिसम्मको सबै पीडितहरू एक ठाउँमा उभिए भनेदेखि यी संरचनाहरू कुनै पनि सुरक्षित हुन्छ जस्तो मलाई लाग्दैन। किनभने यो जनतासँग सिङ जोडेर जनतालाई रुवाएर बनाएको कुरा हो।
प्रत्यक्ष।
कानुनमा हामी के भन्छौँ भने कानुनी शासनलाई मानेन भने अराजकताको स्थिति आउँछ र यसमा जनताले कानुनको शासन नमानेको होइन, कानुनलाई नमानेको होइन, राज्यले कानुनलाई बदनियतपूर्ण तरिकाले यसलाई कार्यान्वयन गरेको हो। यसलाई अङ्ग्रेजीमा colourable exercise of state authority भन्छ। सर्वोच्च अदालतले थुप्रैवटा मुद्दाहरूमा सरकारले यस्तो कपटपूर्ण तरिकाले आफ्नो अधिकारको प्रयोग गर्यो, कानुनको कार्यान्वयन गर्ने नाममा यस्ता खालको कुरा गरियो भनेदेखि त्यसलाई कपटपूर्ण अधिकारको प्रयोग गरिएको भन्ने गर्छ र यो कपटपूर्ण तरिकाले प्रयोग भएको स्थिति हो।
अधिवक्ताज्यू, जस्तो त्यहाँ चाहिँ के भइरहेछ भने अहिले त्यहाँका स्थानीयहरू अहिले प्रहरीको नियन्त्रणमा, अहिले कानुनी उहाँहरू चाहिँ झन् पीडित भइराखेको छ, झन् पीडामा छन् तिनीहरू।
अहिले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको मुद्दा परेको छ। अब त्यो अदालतले हेर्ला त्यो कुराहरू। त्यहाँ शान्तिपूर्ण तरिकाले विरोध गर्दाखेरि विरोध गर्न पाउने अधिकार संविधान र अन्तर्राष्ट्रिय कानुनले दिएको छ, त्यसको उल्लङ्घन भएको छ। मैले यति मात्रै भनौँ, अहिले नेपालको राज्य, नेपालको सरकार यी पीडित जनताहरूको विरुद्धमा दुश्मन भएर खडा भएको छ। मैले तपाईँको मिडियाबाट यति मात्र भन्न सक्छु, किनभने म एउटा कानुनको विद्यार्थी भएको र न्यायपूर्ण तरिकाले विकास भनेको कानुन, संविधान र न्यायलाई पालना गरेर मात्रै लैजान सकिन्छ, त्यो मात्रै विकास हो। होइन भने विकासको नाममा बुलडोजर लाएर जनताको घर भत्काउने हामीले छिमेकी राष्ट्रमा देख्यौं, होइन? त्यो चाहिँ आफ्नो विरोधीलाई निमिटान्य बनाउनलाई बुलडोजर चलाइएको छ विकासकै नाममा।
एउटा कुरा बताइदिनुहोस् न, कानुनी मापदण्डलाई नै मिचेर सरकारले जुन खालको भिटो पावर लगाएर
हामीले अहिले यो एसियाली विकास ब्याङ्कको आफ्नो मापदण्ड छ, त्यो मापदण्डको उल्लङ्घन भएको हुनाले अहिले एसियाली विकास ब्याङ्कको पैसा भएको हुनाले गर्दाखेरि हामीले एसियाली विकास ब्याङ्कमा त्यसको उजुरी गरेका छौँ। एमसीसी को कुरा भएको हुनाले र एमसीसी भनेको अमेरिकाको जनताको ट्याक्सको पैसा भन्छ अमेरिकन गभर्मेन्टले, हामीलाई थाहा छैन त्यो कुरा, होइन? त्यो अमेरिकी जनताको ट्याक्स पेयरको पैसाले यहाँको सर्वसाधारणलाई मार्नको लागि प्रयोग भएको छ। त्यसको पनि उपचारको बाटो होला, हामी त्यता पनि जान्छौँ, होइन? अनि त्यस पछाडि त्यति मात्रै होइन, यस्तो खालको अन्याय तरिकाले गर्छ भनेदेखि कुनै पनि अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले लगानी गर्नको लागि रोक्छ। कतिपय नेपालको परियोजनाहरूमा वर्ल्ड ब्याङ्क, एडीबी र यो EIB हरूले पैसा रोकिदिएको छ। हामी त्यो पैसा रोक्नेतर्फ त्यो जनताहरूले अहिले यति साह्रो अन्याय गरेको छ भने त्यो जनताको कुरा लगेर तपाईँहरूले तपाईँहरूको पैसा रोकिदिनु पर्यो, जनतालाई यहाँनिर अन्याय भयो भन्नेसम्म हामी त्यो जनताले हामीलाई अनुरोध गर्यो भने त्यतातिर हामी गएर त्यो कारवाही गर्छौँ। त्यसको परिणति नेपाल सरकारले भोग्नुपर्छ। यो देश माफियाहरूको मात्रै होइन, यो सरकार माफियाहरूको सरकार भए तापनि कुनै बेला सरकार परिवर्तन गर्ने अवस्था पनि आउँछ होला। अहिले नेपालको राष्ट्रियता र नेपालको जनता सुरक्षित हुने हो भने अहिले भएका यो सबै कानुनहरू खारेज गर्नुपर्छ। विद्युतको ऐन, जग्गा प्राप्ति ऐन, त्यस पछाडि वातावरण सम्बन्धी ऐन, यी सबै खारेज गर्ने गरी संसदमा अब चाहिँ त्यहाँ प्रतिनिधिहरू लैजानुपर्छ। होइन भने सर्वसाधारण जनता, गरिब र निमुखा जनताहरू नेपालमा बाँच्न सक्ने स्थिति छैन। यही विकासको नाममा उनीहरूको सफाया हुन्छ।
भनेपछि हामी अन्तमा पनि छौँ। त्यहाँको स्थानीयहरूले अब के बुझ्नुपर्छ, अब कानुनी आधारहरू तपाईँले केही बुझाइदिनुहोस् न।
त्यहाँ पहिलो नम्बरमा उहाँहरू नेपालका नागरिकहरू हुन्। उहाँहरूलाई सम्मानपूर्वक बाँच्न पाउने हक संविधानले ग्यारेन्टी गरेको छ। दोस्रो, उहाँहरू आदिवासी जनजातिहरू हुनुहुन्छ। उहाँहरूलाई कन्भेन्सन 169 र युएनड्रिप नेपालले अनुमोदन गरेको छ। उहाँहरूसँग मन्जुरी नलिकन उहाँहरूको थापथलोमा उठीबास लगाउने गरी कुनै पनि परियोजनाहरू सञ्चालन गर्नलाई रोकेको छ। त्यो उहाँहरूको अधिकार हो।
अहिले खेदो गरिरहेछ, अहिले जसरी त्यहाँ कुराहरू गरिरहेको छ त्यो मानव अधिकारको उल्लङ्घन भइरहेको छ। तपाईहरु आफ्नो ज्यान जोगाउनु होला, यो विकासको नाममा यो सरकार बौलाएको छ। अनि त्यस पछाडि व्यापार गर्ने नाममा विद्युत प्राधिकरण अहिले नाफा मात्रै हेर्ने भएको छ, मान्छे नहेर्ने भएको छ। तपाईको प्रत्येक नेपाली नागरिकहरूले थाहा पाउनु पर्ने कुरा, अहिले नेपाललाई चाहिने भन्दा बढी विद्युत उत्पादन भएको छ र त्यो उत्पादन भएको सबै व्यापारीहरूको त्यहाँको नाफा जति व्यापारीहरूको गोजीमा जान्छ। तपाईले स्विच अन गर्न साथै तपाईको मिटर घुम्न थाल्छ, पैसा तपाईले तिर्नु पर्ने हुन्छ। तपाई सम्झिनुहोस्, त्यो व्यापारीले जसरी पैसा खाइराखेको छ, सरकार र माफियाले जसरी अहिले हालीमुहाली दिन दोगुना रात चौगुना भएको छ, त्यो सारा नेपालीहरूको अधिकार भएको, सारा नेपालीहरूको साझा सम्पत्ति खोला र पानी सबैको हो, एउटाको मात्रै होइन। म यति मात्रै भन्न चाहन्छु।
जसरी सरकारले जुन किसिमको जुन हमला गरिराखेको छ, अब यदि यो कन्टिन्यू नै भइ नै रह्यो भने कानुनी आधारहरूलाई बहिर्गमन गर्दै आफ्नो बल जस्ती नै त्यो संरचना निर्माण गरेरै लादेरै अगाडि बढ्यो भने अब के हुन्छ? यो त लडाइँ मात्रै भयो, भौतिक लडाइँ नै हुने भयो।
अब के हुन्छ होला भने नेपालमा पहिले राजनैतिक अधिकारको लागि भनेर, लोकतन्त्रको लागि भनेर, गणतन्त्रको लागि भनेर लडाईँहरू भएको थियो। अब विकासको नाममा गरेको विनाशलाई रोक्नको लागि लडाईँ हुन्छ। त्यति बेला नेपालको यस्ता खालका गैरकानुनी र गैर संवैधानिक र अन्यायपूर्ण गरिबी जनतालाई गरिबीमा धकेल्ने र उठीबास लगाउने विकासका संरचनाहरूको अस्तित्व के हुन्छ भन्ने कुरो त्यो बनाउनेहरूले सोच्नुपर्छ। यो कानुनभन्दा बाहिरको कुरा हुन्छ, अराजक स्थिति हुन्छ। त्यो बिना यो कुराको छिनोफानो हुँदैन जस्तो देखिन्छ।
सम्भव छैन। जस्तो कानुनी आधारमा लडाइँहरू चाहिँ कहाँ कहाँ लडिराख्नु भएको छ, कहाँ कहाँ उजुर भएको छ?
अहिले हामीले संयुक्त राष्ट्रसङ्घको विशेष समाधीक्षक भन्छन्, ती समाधीक्षकहरूलाई हामीले अहिले कम्युनिकेसन त्यहाँनिर उजुरी गर्ने कुराहरूको तयारी गरिराखेका छौँ। अहिले बन्दी प्रत्यक्षीकरणको मैले अघि कुरा गरेँ तपाईँलाई, सर्वोच्च अदालतमा चलिराखेका छ। बाँकी मुद्दाहरू पनि त्यहाँ जाने सक्ने स्थिति छ। राष्ट्रिय मानव अधिकार आयोगलाई अनि मानव अधिकार सङ्घ संस्थाहरूलाई मानव अधिकारको उल्लङ्घन भएको हुनाले त्यहाँ पनि हामीले गरिराखेका छौँ। अनि त्यस पछाडि अब योदेखि बाहेक एसियाली विकास ब्याङ्कको आफ्नो सुरक्षात्मक नीतिहरू छ, जसमा आदिवासीहरूको भूमिमा यस्तो खालको आदिवासीहरूलाई अन्याय गर्ने गरी आदिवासीहरूसँग मन्जुरी नलिई काम गर्न मिल्दैन भन्ने कुराको उल्लङ्घन भएको छ, त्यहाँ हामीले उजुरी गरेका छौँ। यी सबै शान्तिपूर्ण तरिका र कानुनी वैधानिक बाटोहरूलाई हामीले गरेका छौँ। अहिले यो कारणले गर्दाखेरि जनताहरूले कतै हुन्छ कि भन्ने आशमा बसिराख्नु भएको छ। यदि यी सबै जनताको आशहरू सिद्धिँदै गरेको मैले देखेको छु र जुन दिन निराशा र चरम निराशामा बदलिन्छ नि, अनि त्यो आक्रोशमा परिवर्तन भइसकेपछि मेरो विचारमा अहिलेको जुन दिगो विकास भनेर सरकारले नारा फलाकिराखेको छ, विश्व लागिराखेको छ, दिगो विकास होइन, यो दिगो विकासको नाममा भएका गैर यस्ता खालका न्यायिक कुराहरूको कारणले गर्दाखेरि फेरि पनि राज्यमा असहज स्थिति सिर्जना हुन सक्दैन भन्न सकिँदैन।
हस्, समय दिनुभयो, धन्यवाद।
हस् हस्, धन्यवाद।